हेलो, हाई, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सबैभन्दा फर्स्टमा त अनि आज चाहिँ मेरो गाउँमा आएको 3 दिन भइसकेको छ। अनि म चाहिँ यहाँ बिहानै उठेर नुहाइधुवाइ गरेर घाम ताप्दैछु, चियासिया खाएर। अनि घाम पनि एकदमै तातो तातै लागेको छ, तर बिहान चाहिँ तातै लाग्छ अनि दिउँसो चाहिँ हावा चल्छ क्या। यहाँ चाहिँ अलि डाँडामा छ, हाइटमा छ, त्यही भएर। मेरो आजको कामहरू चाहिँ म के के गर्छु भनेर म तपाईँहरूलाई मेरो भिडियो मार्फतै देखाउँछु। अब सबभन्दा फर्स्टमा चाहिँ हामी खाना खान जानु लागेको छौँ। र फेरि खाना खानुलाई पारीघर दाइकोमा हिँडेको आज। आज दाइकोमा हाम्रो चाहिँ सधैँ हिँड्दै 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 भात खानुपर्छ, खाने टाइमै पुग्दैन। वल्लो घर, पल्लो घर, तल्लो घर खाना खाँदा खाँदा। अछ्यौ, कति चिसो हावा, चिसो हावा पुरै। यसरी ज्याकेट ओढ्ने हिँड्ने। ए, कहाँ हिँडेको त चाहिँ? सन्डु, सन्डु, यो मेरो सन्डु हो, कति मोटो भएको, छ्या फोहोरी गर्छ। आउनु है, के बोकेको मम्मी त्यो? ओ, मही पनि हालेको? सुँगुरलाई चारो बोकेको पनि हुन्छ यस्तै।
अब यो यहीँबाट पलाएर
तर यो बाक्लो भएन।
यहाँ ढोक्रो ढोक्रो थिचिनु भन्छन् त्यो सालेलाई।
त्यो सालेलाई भन्दै हिँड्छ। अनि पैसा थापेको चाहिँ कसले भन्छ त? नतिर्नु न, भाग लाउनु भयो पो भन्छ त नि। अनि खुर्सानी बारी, सबै खुर्सानी बारी। अनि भाग लाउने पैसा भए पो यति भयो है, ल यति नाफा भयो, यति घाटा भयो भन्छ त नि। उसको आफ्नो हो त नि, कसले सुनाउँदै हिँड्छ त कसैले? खुर्सानी, खुर्सानी।
काट्छु, ज्वाइँ यति हुन्छ, डोकोभरि लान्छु। पिलिक पाला गाईलाई त जस्तो त तस्तै खस्ता गाई।
यो खुर्सानीको?
अनि
खुर्सानीको घाँस?
यो कुलै कुलाको घाँस काट्दा काट्दा फेरि बोरी पनि हेर्छु, यहाँ के जाति यसकै पात टिपेर पनि टाली पनि हेरेँ।
झन् किन टालेको त्यो चाहिँ?
झार नहुने रहेछ।
ए।
यहाँ कम्ती परिश्रम गएको छ अहिले, अनि टोपीका टोपी लान्छन् मान्छेहरू अफोर हाल।
खुर्सानी है? अरूले टिपेर लान्छ अझ?
लैजा भन्ने रहेछ दुःख गर्ने बेलामा हामी।
हामीलाई चाहिँ लैजा भन्दैन हो क्या?
हामी त लगेको।
यो भाँडासाँडा के के धोएको? यहीँ छोपी राखिदिउँ काका। ल। यो चाहिँ हामीले यहाँ दाइहरूको सुँगुरलाई चारो ल्याइदिएको। ल, यसरी। ए, छोपेको यसरी हुँदैन? यहाँ चाहिँ के पोलेको दाइले यो प्लास्टिक?
ऊ त्यहाँ कान्ला भन्सार जस्तो भयो भने गाली गर्दा गर्दा बिचरा पसेको बाबा आएर एक दिन फाँडेको थियो।
के?
अनि हो त्यही पोल्यो।
यो काठ चाहिँ केलाई?
यो काठ तल पैँटारको हो, अब कहिले दिँदो रहेछ कि पैसा।
के गर्नलाई काटेको यो काठ चाहिँ? हामी चाहिँ यहाँ दाइकोमा खाना खान आइपुग्यो। अब दाइको यहाँ कस्तो राम्रो फुलहरू यिनीहरू, तर सबै मरिगएको। जोने, मेरो जोने, मोबाइल धेरै हेर्नु न। मोबाइल हेरेको हेरे। खोइ बुनुहरू खोइ? घर, किचन यता।
खाना खाइहाल्नुपर्छ, यिनीहरू नानीहरूलाई दिने।
खाना खाइहाल्नु?
खोइ सानो भाइ।
मेरो चाहिँ भिडियो बनाउँछ। खाना खानु रेडी।
लु लिएर आऊ।
आमामा, पुलाउ पकाएर भाउजूले त आज त अनि पुरै।
पुलाउ पकाउने आउँदैन ढङ्ग।
यस्तै त हो नि प्रेसर कुकरमा त अनि।
हजुर।
प्रेसर कुकरमै छिटो हुन्छ नि पुलाउ त।
अँ।
यो त काँचो काँचै खाने हो पुलाउ।
राखिदिइहाल्नु न पर।
पुलाउ काँचो काँचै खाने हो। यिनीहरू चाहिँ मासु खाँदैन?
खान्छ, जोनले नखाने भने त जोनलाई अलिक धेरै दिनु।
जोनलाई चाहिँ के भएर त?
जोनले त्यो मासुहरू त्यति।
खोइ बुनु खोइ?
यहाँ छ कुर्सी।
आऊ यहाँ। खाना खाना। आमामामा, यिनीहरूलाई पो मेजमान छ त यहाँ फर्स्टमा। ल बस। यता आइज एकजना। कुन आमा? यहाँ आऊ ल, यहाँ आऊ। कसलाई यो? यहाँ राख्दे। ल। जोन कता? उता जा, उता जा।
जोन कता गएछ?
जोन ऊ। यो होइन भने।
फेरि किन त?
ऊ माथि जाउँ न।
गरङ र गरङ यिनीहरूले त
खोइ त म यहाँ मिलाइदिन्छु।
मिलिसक्यो। ल है, यिनीहरूले त सबै भत्काइ पठाउँछ क्या अब।
मान्छेको भरि।
यत्रो भात खान्छ त नि यो मान्छेले। ल ल ल, नखाने, ह्यान्डवास गर्ने। छेउमा राख, छेउमा भन्दैछु। यहाँ चाहिँ एउटा सिकाउँछ, छेउमा राख भन्दा। खाऊ।
लु बहिनी नि पढ्नु जानु त।
ल हुन्छ कान्छा, यसलाई ल खाऊ न, खाऊ न, बस सिटाउन गरेर खाऊ।
खान्छ नि त्यहाँ दिदीको ठाउँमा।
ऊ हेर त, वा कति राम्रो।
भान्जी के गएर खानु ल।
हाँस भनिदेऊ, हाँस भनिदेऊ। हँ, के खाने रे? छ। ल क्यामेरा त यिनीहरूले फोहोर बनाएछ।
है, म त यता
जोने
रातो कुकुर।
यिनीहरू त यहाँ भात खाने। खाऊ ल, गम गम खाऊ है। यहीँ राख, यहीँ राख, यहीँ साइडमा, यहाँ राख न, यहाँ राख, साइडमा राख। के चाहियो?
ए ठुली जानु त।
मोबाइल हुन्छ कान्छा, मोबाइल हेर्ने? नहेरी खाने ल। के भयो? नहेरी खाने? ए भात खाने, भात खाने, म बस्छु।
लु जानु।
कसको बर्थडे रे यो? के मासु हो? मासु त कति धेरै। ल के गरेको आमालाई चाहिँ?
अनि खानु भने दिएको खाएको।
अनि टिप्दै यिनीहरू यहाँ बच्चा पार्टी छुट्टै, ठुलो पार्टी छुट्टै खाना खाने।
खानुहोस् है तपाईँले। ऊ दिदीसँग भङ।
खाऊ है, चिसोहरू माग ल, के के चाहिन्छ माग।
बहिनीले अब त्यो बहिनीले मोजाको त कति यहाँ यहाँ हुन्छ।
छोड्न छोड्नु त्यहाँ।
दादा भन्ने हो, दादा हो, जोन दादा थाहा छ नि।
कामिरहेछ।
चिसोले अब उसले उचाल्यो उचाल्यो। हो त्यो माथि राखेको छ। डगी आमामा यिनीहरूलाई त। हामी चाहिँ अब खानासाना पनि खाइसक्यौँ। अनि यहाँ बच्चाहरू चाहिँ यहाँ कस्तो राम्रो क्या। यसको नाम के राखिदिने मिकी? चुप लाग, पपी त पपी त हो नि यसको त।
लक्की।
लक्की, लक्की सुनुवार हो अब कुकुर। छे छे, लक्कीको यता पिपीमा नछौ न। यता फर्काउ त, यता फर्काउ न। यो दिदीको आज त दिदी आउने होला नि। आज आउने भनेको छ अनिसा? हँ, आज आउने कि भोलि? किन जानु बुनु तल गएर? जाऊ है, जाऊ जाऊ, कति राम्रो हो। ल ल लैजाऊ बुनुलाई, लैजाऊ बुनुलाई, पिपी गराऊ बुनुलाई, तातो पानी लिएर आउनु जाऊ न। आन्टी तातो पानी माग त बुनुलाई खानालाई।
मम्मी कहाँ जानुभयो?
मम्मी कहाँ जानु? म तेरो ओठमा नि घाउ भएको छ त कान्छा।
यहाँ फुटेको थियो एकचोटि है।
फुतेको थियो एकचोटि, फुतेको थियो। अनि हाम्रो जोन दादा त के अरे साउजी बन्छु भन्छ अरे त होइन?
साउजी।
अँ जोन दादा साउजी बन्ने म त भन्दै छ भन्थ्यो त। जाउँ अब, ल हामी पनि जाउँ।
फेरि यो चढाउँछ नि।
हुन्छ ल, यो राख त। यता आऊ त, चप्पल लाउनु पर्दैन। ए यसको
अब आर चाहिँ चाहियो कि मलाई।
हँ?
आर आर के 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 आर भयो के?
अर्को छोरी यहाँ आऊ। ए छिटो, त्यो हात दुख्छ। लाउ यहाँ जुत्ता लाउने, जुत्ता लाउने, आऊ आऊ। अब जुत्ता लाउने अनि ऊ तल घर साइकल खेल्न जाने रे त। ए खुसी भयो। त्यसलाई चाहिँ लान्छ नि, तिमीहरूले बोक्नु सक्छौ? तिमीहरूले बोक्नु सक्छौ? छौरा नभन्न।
टमी।
कति राम्रो छ, के को छौरा, कति राम्रो हो। जोनको मित हो ए जोसेफको। सिगान निकाल माथि, सिगान निकाल्छौ।
अनि बाबा चाहिँ ज्याकी पो राख्ने, ज्याकी।
ज्याकी कति राम्रो के, ज्याकी राख न त।
ज्याकी राम्रो।
ज्याकी नै राम्रो छ होइन जोन? कि जोनी राख्ने? जोनी यो छोरा कि छोरी हो? जोनी। ल जोनी त भएन नि त फेरि, कि जोनै राख्नु पर्यो?
होइन होइन,
यसको नाम जोन, त्यसको नाम जोनी राखिदिनु रे। जोन र जोनी। बहिनीले
यो पनि उ जस्तो खैरो जस्तो होला, कहाँ गयो त्यो?
कति राम्रो छ होइन?
ल यी बुनुलाई टोपी लगाइदे। ए सुन्नु त, यसलाई पिपी गर ल, एकछिनमा सु गर नि है। हजुर।
2-3 दिनमा बोलाएको भए त हुन्थ्यो है अब।
टोपी पो कहाँ फाल्यो त अनि?
कागती हाल्ने हो।
भयो भाउजू, म त यतै खान्छु। गयो त नानी पनि। हँ? आइज न झर। यो यहाँ यति झर्न नसकेर, यो झर्न नसकेर कराइ हिँड्दो रहेछ। नि खाइसक्यो। यहाँ बाँकी रहेको तरकारी चाहिँ बोकेर यसरी हिँड्ने। अब घरमा लगेर खानु पऱ्यो नि त, फाल्नु लोभ लाग्छ, त्यही नजिकै त हो। अनि तरकारी बोकेर हिँड्ने हामी त अब घरमा राख्ने। अनि अहिले खानुपर्छ, एकछिनमा खानु मन लागेको बेलामा। कस्तो घाम लागेको छ हौ, तर चिसो हावा आउँछ, तर नि घामले चाहिँ गाला पोल्छ। अब हामी चाहिँ तलतिर घुम्न जान्छौँ, बारीतिर। तलको घर हाम्रो पुरानो घर छ नि त, पुरानो घरको छेउतिर बारीतिर घुम्न जान्छौँ। खुर्सानी कति धेरै रोपेको मान्ताले यसपालि, सबै खुर्सानी त बोटमै सुकिगएको छ त। यहाँ अम्लिसो पनि छ रहेछ, कुचो। सब हिँड्ने नानी तल गयो, तल गएर हाम्रो नानी त गाउँ डुलेको डुले भयो त, छोरी त। कोही पनि छैन घरमा त अब यहाँ। सबै खायो, कता कता कुद्यो। खाने बेला चाहिँ ठेल्ला ठेल हुन्छ साथीहरू, कहाँ गएछन्? अनि खायो सबजना टाप्थ्यो। ला कपडा त सबै उडेर भुइँभरि छ त नि। हाय हाय, घर आइपुगेँ। खोइ मम्मी कहाँ जानुभएछ? सुतेको? खाना खायो अनि मान्छेहरू त कहाँ जान्छ भनेको त आएर पुक्लुक पुक्लुक सुति पो गएको। कपडा सुकाएको त सबै हावाले उडाएर भुइँभरि छ त हौ। कपडा पनि धुनुपर्ने छ मेरो चाहिँ यहाँ। खोइ मैले ब्ल्याङ्केट पनि सुकाएको थिएँ त यहाँ। सबै कपडा त हावाले उडाएछ त। आमा त सुतेको हो। म बुढी म कहाँ कहाँ आमा गइसकेछ भन्छु त, आएर सुति पो रहेछ। छोरी पनि तल गएको है। अब चाहिँ हामी पनि तल जाने होइन, तलतिर घुम्न। यता चाहिँ तल्लो गाउँहरू। यो बाटोहरू पहिलाको, पहिला पुरानो बाटो हेर्नु न, बाटै छैन रहेछ। कता रोड चाहिँ तल नि, रोड त उता पछाडिबाट। हाम्रो पुरानो घर जाँदैछ हामी चाहिँ। बाटो हेर्नु। ओइ चन्दु आइज। गाडी चलाउनु त्यही दाउरा साउरा बोक्ने होला नि यो रोड। गाडी हिँड्नु, गाडी नि हिँड्दो त रहेछ है। दाउराहरू बोक्ने होला क्या। ए अँ, काठहरू दाउराहरू बोक्ने बाटै बाटो यतातिर। हाम्रो पहिलाको पुरानो घर चाहिँ ऊ यहाँ तल थियो। यो त सानो मतान कि मटन, मतान सानो घर मात्रै छ, ठुलो घर जति सबै भूकम्पले भत्काएर सक्यो त। ए हामी यहीँ जन्मेको त हो नि, यहीँ जन्मेको। यो कत्रो घर थियो यहाँ, घर त भत्केर अहिले यत्रो मात्रै छ पुरानो घर त। घरको त नक्सा बनमारै बनमारा, यहाँ बनमारै बनमारा। मेरो घर त पुरानो घर, हामी जन्मेको घर आएको हामी यहाँ। यहाँ धारा हेर्नु न, यहाँ धारा कस्तो भएको छ हाम्रो यहाँ। घर त जलेर केही छैन। यहाँ खललल पानी आउँथ्यो, यहाँ नुहाउँथ्यौँ हामी बाजेसँग, हाम्रो बाजे पनि थियो। मेरो घर त यस्तो भएछ हौ। मेरो घर पुरानो पहिलाको हाम्रो जन्मेको घर यहाँ ठुलो थियो, अहिले त यत्रो नक्सा मात्रै छ। भूकम्पले सबै। हँ? अँ। यस्तो घर त झ्याल मात्रै छ। ल हेर, पुरानो घरको त यहाँ नक्सा मात्रै नि।
हाम्रो यहाँ ठुलो घर थियो, यहाँ पनि घर थियो, यहाँ चाहिँ बाजेले बनाएको घर थियो। यस्तो घरको नक्सा मात्रै छ अहिले नि, यहाँ एउटा घर मात्रै छ, यो पुरानो जमानाको घर। हाम्रो यहाँ तिनवटा लाइनै घर थियो हाम्रो, सबै गएर हाम्रो घरको त बनमारा पलाएर रुखै झाङ पलाएर घरै छैन अहिले त। हामी यहाँ कति खेल्थ्यो। कागती त के हो यो, चिख्रिक्क भइगएको छ त। यो थुप्रो फलेर नि कति बेचेको भन्थ्यो मम्मीहरूले कागती। यो हँ
यो आँप हो कि यो? आँप पनि छ जस्तो लाग्यो यो।
कहाँ हौ त्यो? होइन, त्यो त एउटा के भन्छ कौलो के पौलो के भन्ने रुख हो। ए सबै किबी रोपेर हो।
यतातिर त्यो होइन रुख घाँस छैन रहेछ त हौ।
किबी फल्ने कहिले रहेछ, फलेर खाइसकेको रहेछ नि। किबीको त बोटो मात्रै छ सबै किबी।
यता फलेको अलिअलि हुनुपर्ने छैन रहेछ।
ओ तल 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 सबै किबी रोपेको।
त्यो पारी दाइले रोपेर होइन, पारी पनि बाइल दाइले के पारी यस्तो हाल्यो भने होइन
हँ के रोपेको छ पारी? कहाँ
त्यो के यो किवी।
खै कहाँ हालेको नि? सबै बारी त ओ तल तल सबै बाजो हेर न, यस्तो भइसकेछ अहिले हाम्रो गाउँ। त्यो माथि स्कुल
स्कुल नजिक है त्यो
कति उरोठै लाग्दो हौ गाउँमा त। हाम्रो यहाँ नि पहिला त शीतलै हुन्थ्यो नि बस्न त।
बस्नु त अब घाम गइसक्यो नि यहाँ त। अब कति बजी घाम भने त्यो 2 बजीबाट घाम छैन
यहाँ बिचमा घर हाम्रो। यो भूकम्प नआएको भए त घर कस्तो राम्रो थियो नि, नयाँ थियो नि। कहाँ कहाँतिर लान्थ्यो क्या नाम्चे लुक्ला भारी बोकेर।
यहाँको मान्छे भाइ यहाँको भाइ
यहाँ अब बजारबाट भारी बोकेर क्या नाम्चे लुक्ला जान्थ्यो, अनि फर्किने कोही सामान बोकेर जाँदा अनि त्यो मकैको पिठोको ढिँडो र गुन्द्रुकको कप कप खान्थ्यो कति मिठो गरेर।
पिठे भात
अनि हामीलाई नि खानु मन लाग्ने क्या बच्चा त है। भरे आफूले खाँदा चाहिँ छोरीले बमेट गरेर जस्तो वाकाइ हजुर।
भोकले खाएको नि त्यो भोकले खाएको
बिचराहरू त अनि यत्रो त्यो डोकोभरि भारी बोकेर जान्थ्यो क्या।
यो निकालो खान्छ भने बाख्राले यो निकालो
हँ खान्छ नि पोहोर हामीले मम्मीले काटेर मैले ताने होइन। अनि
के लानु त त्यो काठमाडौँबाट आइपुगेको वर्ष हो क्या आइपुगेको छ फर्स्ट लट
हामी त खोइ होला हो। कता जाने, उता जानेहरू होला,
रसनालु त के अरे यता माथि
बाम्ती भण्डार भन्नेतिर जानेहरू होला क्या। रसनलु भन्नेतिर जाने त उता खुर्कोटबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
यिनीहरूले सामान लिएर आएको होला अरे क्या।
खोइ हाम्रो त पुरानो घरको त नक्सा मात्रै रहेछ हौ। कहिले यहाँनिर हाम्रो बाजे ऊ त्यहाँ बसेर रेडियो सुन्नुहुन्थ्यो पहिला क्या। ऊ यहाँ चुटुक्क हेर्दा चुटुक्क घर पो थियो त पहिला, अनि लिपेर टक्क थियो। बाजे बस्नुहुन्थ्यो रेडियो सुन्दै, यो रेडियो नेपाल हो भन्दै हाम्रो बाजे। अहिले कोट प्यान्ट टक्क लाएर बसिराख्ने हो त।
छिर्पिसोबाट
जहिले कोट प्यान्ट अनि दौरा सुरुवाल अनि त्यो कोट क्या माथिबाट लाउने कोट प्यान्ट सर्ट, अनि फेरि सबै सेतो लाउने क्या। अनि जहिले बिचरा बसिरहेको थियो। अनि हामी त त्यो को कहाँ के गर्छ हिँड्छ ऊ हेर्ने कौसीमा बसेर। अनि
तिमीहरूलाई गोठा गर्नुहुन्थ्यो
छैन अहिले त बाजे पनि छैन, घर पनि छैन, कोही पनि हुँदैन अब पछि।
लेकचोकहरूमा डाक्टर डाक्टर
जाउँ है, ल जाउँ न। उसलाई चाहिँ समाचार पढ्नु यहाँ आउनु परेछ। ल जाउँ आऊ। यो घाँस के अरे, यो के घाँस पनि रहेछ। आउनु है, म त हिँड्यो त्यहाँ माथितिर जाउँ अब माथि माथि। ऐ के भयो, मोबाइल झऱ्यो कहाँको के हो?
त्यो लगाउने बनमारा यी
हो त्यो चाहिँ बाजेको घर, बाजे पुर्खाको घर हो क्या। हो त्यो चाहिँ हो त।
यो लगाउँदै यो यिनीहरू बनमारा खान्छ नि,
घरमा त पुरै सिरो के पलाएको त्यो यो होइन।
यो बमला खान्छ भने नि
यता कता एउटा नाग भगवान् छ कि के भन्थ्यो सुनेकै थाहा छैन। पानी हेर न कस्तो राम्रो पलाएको। जति खनेर रोड बनाएर यो रोडमा त के भन्नु गाई गोरु कुदाउने त होला नि होइन।
यो कसको गरेर पऱ्यो थिएन अब
यो कसको पऱ्यो मलाई पनि थाहा छैन।
त्यहाँ के गरेको
ए काकाहरूको आधी हाम्रो आधी पऱ्यो क्या हो के के हो? ए सबै
तर गाडी धेरै कुद्दैछ, बाइकहरू मात्रै झर्दैछ यहाँ।
ए त्यो यतिको बाटो चाहिँ हुनुपर्ने क्या त्यो गाडी कुद्ने ठाउँतिर के भएको सबै त्यो कुखुराले भुतुल भुतुल पारेर जस्तो भनेको भाउजू मरिमरि हाँस्नुहुन्थ्यो।
के
त्यो सबै के के भत्किएको अरे, त्यो के पिच गरेको भत्कियो लिङ्कै। अब चाहिँ तलतिर घाम पनि गइसक्यो, चिसो चिसो हुँदैछ। अब चाहिँ हामी चाहिँ अब फर्केर घर जाँदैछौँ। अनि तपाईँहरूलाई मेरो यो भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई भन्दै आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching, bye bye.